Hello guys, welcome back to vlog है। आज हाम्रो लोकल प्लेस हन्टको आज यो दोस्रो एपिसोड भनौँ। अब अस्ति हामी गैँडाकोटतिर गइयो, गैँडाकोटको अलिअलि ठाउँ देखाइयो। आज चाहिँ हामी छौँ अब यहाँ एउटा ठाउँ छ, दामी ठाउँ, लोकल एरिया, यहाँ गैँडाकोट 14 को हुर्जिल भन्ने ठाउँ छ। हामी अब हुर्जिलतिर जाँदैछौँ। के कस्तो छ आज देखिन्छ। ट्याक्क यहाँ अमरपुरी आइयो हामी अहिले। अमरपुरीबाट उता बेल्डियातिरबाट आउँदाखेरि चाहिँ नानघाटबाट ट्याक्क अमरपुरी यहाँ चोकबाट चाहिँ छिर्ने, अमरपुरी छोडेर सिधै राइट, उताबाट आउँदा चाहिँ राइट लिएर सिधै माथि जाने। धेरै टाढा छैन, लगभग यहाँबाट आधा घन्टामा ट्याक्क पुगिन्छ हामी। यो चाहिँ हाम्रो अमरपुरी चोक रहेको बजार है, एकदम चलपल छ अमरपुरीमा। बेलनटाँडी जाने बाटो यहाँबाट माथि, यहाँबाट सालगारी, भागर, हुर्जिल जताततै जान सकिन्छ। ल अब हामी यहाँबाट जाँदैछौँ है सर लाएर। के छ अब हुर्जिलको आज हामीले देखाइन्छ अलि। यहाँबाट लम्मा जम्मा 20 किलोमिटर, के अरे 20 किलोमिटर होइन, 20 लगभग आधा घन्टा भनौँ, उहाँ माथि ट्याक्क त्यहाँ पोप जाने। त्यहाँ र यहाँ कतिको फरक छ, कस्तो छ बाटो गाउँघर है, सर एकलट गएर हेरिदिएर आइदिउँ आज भनेर। ल अब हामी जाँदैछौँ, अब बाटो बाटोमा बिच बाटोमा भेट्दै गरौँ ल, let's go. अब सालगारी आउनु आइपुग्यौँ। यहाँको राइस मिल रहेको छ यी सालगारीको अहिले भव्य, धेरै भएन स्टार्ट भएको। अब हामी आउँदैछौँ सालगारी बजार। व्यापक छ है बजार, व्यापक छ यहाँ गाउँघरमा। यस्तो छ यहाँ, के हो यो पुरै छुट्टै चलपल छ कि फेरि यहाँको। हाम्रो सालगारी रहेको छ गाउँ यो। अब हामी यसपछि यहाँ जङ्गल आउँछ, मन्दिर आउँछ, त्यसपछि हामी अर्को गाउँमा पुगिन्छ भागर। बाटो बन्दैछ यता, ठुलो बाटो एकदम 9-10 मिटरको बाटो, तर कहिले बन्ने थाहा छैन। ल यहाँ चाहिँ तारानगर खानेपानी रहेछ, यस्तो दामी छ है यहाँ चाहिँ जङ्गलमा हिँड्न चाहिँ। सर गर्मी महिना यति मजा आउँछ यहाँ, यस्तो दामी छ सिन। यहाँ त पुरै भिडियो सुट गर्ने जस्तो ठाउँ छ नि यो त फेरि। ल गएर यहाँ के छ, त्यहाँ चौतारो छ यता। ल अब हामी छिर्दैछौँ भागर। ल ल ल यसले त झन् भागर टोलको है। ल पुल आयो, यो पुल कटेपछि हामी भागर आइयो। यता नि भागर गइन्छ, यता नि भागर छ क्या, दुईवटा भागर छ। अब यसलाई के भागर भन्छ क्या, अर्को भागर यता भागर छ, अनि यतैबाट गयो जाने माथि घुर्छ।
भागरे उता
ल यहाँ मन्दिर छ, यस्तो राम्रो मन्दिर छ फेरि यहाँ देख्न सकिन्छ। ए शङ्खदेवी हो, त्यही भएर शङ्खको भएर शङ्खदेवी।
मन्दिर।
चौतारो चाहिँ हो क्या है त्यहाँ घर आएको, मन्दिर चाहिँ थाहा भएन मलाई फेरि, त्यसै भनेर भएन फेरि रङ इन्फर्मेसन गयो भने फेरि यता नि बाटो खुल्या रहेछ, केही थाहा छैन फेरि। यहाँ यस्तो ढलान छ फेरि सरै, यहाँबाट चाहिँ अफरोड आउँछ यति ढलान भइएपछि। के हो अहिले त पिच यति भएछ त फेरि एड भएछ अलिकति पिच, ए ढलान यहाँ चाहिँ पहिला उ त्यहाँसम्म थियो। भ्लग धेरै लामो बन्ला जस्तो हो, कन्टिन्यू खिचिराखेको वहाँबाट, खिचे खिचे अनि फास्ट गरेर हालिदियो। त्यो बाटोको त त्यही गर्नुपर्ने हो। ल हामी भागर आइपुगेका छौँ। यस्तो छ अहिले भागर। मकै दामी भयो त यार। यता भलिबल खेल्ने कोर्ट छ, यहाँ खाजा खाने घर छ, फेरि यता होटेल। ल बन्द भएछ यो त, पहिला खुल्ला थियो। अस्ति नै बाटो यस्तो राम्रो थियो, अब अहिले कस्तो भएछ है।
अस्ति नै दामी थियो, एकैछिनमा पुगेको थियौँ। ठुलो बनाएछन् अहिले बाटो नि। ल बाटो चाहिँ अब स्टार्ट भयो, यही नै हो। यहाँबाट सिधै गएपछि कति किलोमिटर रहेछ आज हेर्नु पऱ्यो यहाँ ट्याक्क लाएर। 521.2 भयो है, 30,000। अब वहाँ गएर हेरौँला है कति भयो नि। ल 2 बजे चाहिँ ट्याक्कै। पहिला कस्तो थियो यो बर्खा आउँदा चाहिँ यो बाटो बिजोगै हुन्छ, तर अहिले चाहिँ राम्रो हुन्छ। यो बेला आउँदा चाहिँ धुलो नि उठ्दैन खासै, बाटो नि अलि बढाछन्, राम्रो गरेर अनि यो बाटो नि भावी योजना, अब यो बाटो पिच गर्ने हो, तर अब कहिले हो, सम्म बजेट बढ्नु पर्यो, अनि त्यसपछि त बनिहाल्यो नि। यस्तो छ यो बेस्ट चाहिँ गर्मी महिनामा, गर्मी भयो भने ट्याक्क यहाँ माथि आउने भने यति मजा आउँछ नि, चिसो चिसो हावा सर डाँडामा बसेर गाउँको भ्यू हेर्नको मजै अलग छ क्या। त्यसपछि अब यस्तै छ है बाटो, हामी सर गइन्छ। बाटो बाटोमा बेला बेला यस्तो छ कि यो भनेको यहाँ बर्खा पानी जम्मा हुन्छ, ट्याक्क पानी कटाउनको लागि बाटो नबिग्रोस् भनेर। ओहो धुलो, हाम्रो अगाडि एउटा दुईवटा बाइक गयो भने त बिजोग हुन्छ हाम्रो हालत। ट्याक्क त्यहाँ माथि गएर ट्याक्क स्कुल छ, स्कुलको अगाडि ट्याक्क बसेर यताको भ्यू हेर्दाको मजै अलग छ। तर कतिको आज खुलेको आकाश भन्ने कुरो पुरै देखिन्छ घरहरू यहाँबाट लगभग गैँडाकोट 12 13 14 15 16 17 सबै देखिन्छ। यो चाहिँ गैँडाकोट 18 पर्छ हुर्जुल चाहिँ। अब त पानी देखिन्छ, नारायणी मेघौली साइड पुरै। ल है त्यही बाटो यता कता जाने, यता नि खोल्दै रहेछन्। फेरि अफरोड है, पुरै अफरोड, पुरै उकालो सर्लक्कै। यो बाटो चाहिँ धेरै राम्रो अहिले त यो बाटो। पहिला हामी हिँडेर आइयो जमानामा, त्यसपछि स्कुटर बाइकमा कति आइयो आइयो होइन त। ल है बाटो यस्तो छ पुरै, अलि अलिअलि ढुङ्गा खल्टाखुल्टी बेसी छन्, उकालो नि फेरि यस्तो दामी उकालो छ क्या यहाँ हेर्नु है। ल सर्लक्क टर्निङ ठाडो पुरै। बर्खा बेला आउनु हुन्न, यो बेला आउने भने चाहिँ मजा छ। ल अब अलि राम्रो राम्रो हुँदै गयो बाटो। यता माथि चाहिँ ए यस्तो चिल्लो छ नि ल हेर बाटो यहाँ, यो पुरै चिल्लो छ यहाँ, लिर्किन्छ यार पुरै चिप्लिन्छ सर्लक सर्लक। ल हामी धेरै धेरै पछि आइयो हुर्चिल चाहिँ, वर्षै भयो क्या। अब अझ यताबाट उता निस्किन मिल्ने नै छ बाटो फेरि हाम्रो होइन, उता भेडाबारीतिर उता त पिचै छ अझ बाटो माथि त, यताबाट निस्किन नि मिल्छ, त्यो पनि देखाइन्छ। अहिले हामी निस्क्यौँ ल, जाऊँ पहिला एक्सप्लोर गरौँ बिस्तारै, कता पुगिन्छ। ओइ यस्तो छ बाटो। अब यो उकालो चाहिँ अलि ठाडै थियो के अरे, यता थियो पहिला बाटो, यहाँ थियो है, अहिले चाहिँ माथिबाट लडेछ। चट्टान छ है, चट्टान चट्टान हुन्छ नि त। ल हामी चाहिँ यो बाटोमा आइपुग्यौँ। अब यो बाटो झन् दामी भएर रहेछ क्या यो बाटो त अहिले होइन। यो बाटो जहाँबाट गइयो भने चाहिँ उता उहाँ भेडाबारी निक्लिने बाटो आउँछ। अब के भन्छ अहिले त नाम, ठाउँको नाम थाहा भएन। अहिले जाऊँ ल। अहिले चाहिँ अब माथि गइन्छ। पुरानो बाटो चाहिँ यहाँबाट थियो सर्लक्क होइन, यस्तो थियो। अहिले चाहिँ यो बाटो खोलेको छैन। अब हामी यतातिर जान्छौँ ल है त। अब आधाभन्दा पनि धेरै आइयो क्या, 60% आइयो कि 60-70 नै आइयो क्या। अब छैन, अब लगभग लगभग आइपुग्यौँ भनौँ हामी। अब कोही छैनन्, बाटो यस्तो हुन्छ, सुनसान छ पुरै।
हुन त अब गाडी नै चल्छ, नचल्ने होइन होइन। ट्याक्क बिहानतिर जान्छन् मान्छे, कामसाम भएको मान्छे सामान लिन ट्याक्क काम भ्याउने, बेलुकातिर फर्किने, त्यस्तो चाहिँ भइरहेको हुन्छ। गाउँ छ यहाँ, ठुलै छ गाउँ माथि, एकदम लोकल स्टाइलमा बसिरहन्छन् भारामा यहाँ पुरै गाउँघर। यता चाहिँ अलि बिग्रिया रहेछ है। त बादलले छेको क्या अलि होइन, तुहेलो लाएर न यस्तो हिमाल देखिन्छ यहाँबाट ट्याक्क डाँडा आएपछि। ल यहाँ अनि हाम्रो यो धेरै पुरानो चौतारो होइन, काठै काठको, ट्याक्क बस्न यति आनन्द आरामदायक छ यहाँ। के हो जनकल्याण सामुदायिक वन उपभोक्ता समूह, यहाँ माथिको चाहिँ समूह यो हो। अच्छा ल यहाँ रहेछ। यता तल गयो चाहिँ यता गाउँतिर गइन्छ। यो बाटो चाहिँ हामी अब यता मेन हाम्रो यहाँ एउटा पोइन्ट छ, स्कुल छ, त्यो स्कुलबाट चाहिँ तलको पुरै भ्यू देखिन्छ कि हामी त्यहाँ जान्छौँ पहिला, अनि त्यसपछि चाहिँ अन्त जाउँला नि। पुरै घनघोर जङ्गल है, जङ्गलै जङ्गलको बाटो सर्र जाने हो। यो हाम्रो सफारी जस्तै नै हो कि, यस्तो छ बाटो पुरै। अलि पेल्न पऱ्यो यहाँ। ल है ल भनेको थिएँ नि हिमाल यस्तो दामी देखिन्छ यहाँबाट, अलिकति बाघ भए पनि पुरै केरागारी छ, गाउँ छ है। हामी अब लगभग अब हाम्रो यहाँ एउटा भलिबल खेल्ने ग्राउन्ड आउँछ, त्यसपछि हामी स्कुलमा आइन्छ है। ल जाउँ हामी। यस्तो चिसो छ यार, लास्टै चिसो भयो, चिसो पुरै। ल हामी आइपुग्यौँ फुटबल भलिबल कोर्टमा। यहाँ गेम हुन्छ यहाँ बेलुका बेलुका दिउँसो। अहिले यता गयो भने गाउँको बाटो। अब हामी यहाँबाट चाहिँ अगाडि गइन्छ सिधै, नछोडिकन त्यो बाटो आएको बाटो नछोडिकन सिधै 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 अगाडि जानुपर्छ। यहाँ लास्ट आउँछ क्या स्कुल। अनि ल यहाँ दोकानहरू नि छन् होइन, ट्याक्क अब खाजासाजा खान मन छ भने ट्याक्क आउने होइन, लोकल भाले काट्न लगाउने, ट्याक्क पहिल्यै भनेर गएपछि चाहिँ ट्याक्क यहाँ लोकल सोकल भाले काटेर ट्याक्क पारिदिन्छन्, ट्याक्क खाने, त्यस्तो नै मिल्छ है यहाँ, सबै छ सुविधा। सकेछ त है। यो चाहिँ सामुदायिक वनको कार्यालय भनौँ, यतै पुरै काठ यहाँ दाउराहरू मुढाहरू जम्मा गरेर। ल अब यहाँ आइन्छ, यहाँबाट चाहिँ हामी माथि जानु पऱ्यो होइन, स्कुल जान माथि गइन्छ, यता तल गयो चाहिँ गाउँतिर गइन्छ। त्यहाँ अब दोकान सोकान छ, गएर अब चटपट चटपट खाजा खाऊँ भने जमाना थियो, अहिले छ कि नै होला, अहिले पनि धेरै पछि आइयो। यता चाहिँ स्कुल छ, यो पुरानो स्कुल यहाँको। ट्याक्क पहिला पहिला यहाँ एउटा सोलर लाइट थियो कि, ट्याक्क तलबाट पनि देखिन्थ्यो हाम्रो गाउँघरतिरबाट नि, अहिले अलि भित्र छ, छन त छ। ल ल यस्तो दामी छ यहाँ चाहिँ, सर चौतारो छ, यत्रो रुख छ यहाँ। यो के हो, वर स्वामीको हो क्या? ल अनि यहाँबाट हामीले देख्न सकिन्छ तलको भ्यू। ल हामी आइपुग्यौँ है त। मैले कति भनेको थिएँ, 2 बजे हिँड्यो हामी बस्दै बस्दै त्यहाँ भुल्दै यस्तो खिच्दै आउँदा पनि 2:25 हामी यहाँ आइपुग्यौँ के। लगभग अहिले 526.2 भनेपछि मैले अघि नै कति भनेको थिएँ, 21 समथिङ, 5 किलोमिटर नै रहन्छ क्या? हँ रहन्छ क्या है। ल यही नै हो। ल स्कुल यहाँ यस्तो छ। के अरे स्कुलको नाम? बोर्डै छैन स्कुलको, अहिले म हेरेर भन्छु है त्यहाँ, मैले भुलेँ, थाहा त थियो मलाई। सोलर छ त्यहाँ, स्कुल छ, यता स्कुल छ, अनि यता भ्यू छ। आज अलि तुहेलो लाएर त्यति राम्रो भ्यू चाहिँ देखिया छैन, तर हामीसँग पहिला आएको छ भिडियोहरू, मैले त्यही हाल्छु अहिले, यसमा चाहिँ एड गरौँला। ए त्यो ढुङ्गा निकालेको त यस्तो बाटो त पुरै बाटो गराएछ नि त यार। त्यहाँ हेर्न, त्यो माथिको भागहरू के यताको उपल्लो त्यो ढुङ्गा खाने कि के भन्थ्यो नि, यस्तो दामी देखिन्छ, यस्तो हावा लाग्छ। यो गर्मी महिना आउने भने त यहाँ बेस्ट हुन्छ, तल यस्तो गर्मीले आत्तिया हुन्छ, यहाँ आउने भने त आनन्द।
ल यस्तो छ है त, ल एकछिन सर हेरौँ। श्री त्रिशुली आधारभूत विद्यालय रहेको छ यहाँ, स्थापित 2040 सालमा। ए हुर्जिल नवलपुर बर्दघाट सुस्ता पूर्वमा हो। ए, कति वर्ष भयो? 40 साल भनेपछि त 42 वर्ष पुरानो स्कुल है। ए यस्तो रहेको छ यहाँ। अब अहिले त इक्जाम भ्याइयो, स्कुल बिदा छ, त्यही भएर स्टुडेन्ट कोही छैनन् यहाँ, नत्र पुरै देखिन्थ्यो हामीले। यो पुरानो बिल्डिङ यता यहाँ पनि थियो, हामी अहिले हिँडेकोमा यहाँ नै थियो, यहाँ चाहिँ भत्काएर यतातिर छ। यही नै हो, यहाँ थियो पहिला सोलर चाहिँ, यहाँ ट्याक्क हामीले गाउँबाट तलबाट देखिन्थ्यो, ट्याक्क हुर्जिल चाहिँ त्यो हो भनेर चिनिन्थ्यो हामीले होइन। अहिले चाहिँ सोलर अलि पछाडि ब्याक छ, त्यहाँ पछाडि सरेको छ त्यहाँ, यस्तो छ। ल अब हामी यहाँ डुल्लियो, अब हामी यसो गाउँतिर जाऊँ होइन। अब के छ गाउँतिरको माहौल यसो हेरेर अनि आऊँ। यति बेर बसेर डुल्लियो यो। अनि अब यहाँबाट हामी गाउँतिर जाँदैछौँ अब है। रेकर्ड त भइरहेछ नि, भइरहेको रहेछ। अब यो कतिसम्म अरे, 1 देखि 3 सम्म लेखेको त्यही नै हो कि जस्तो लाग्छ अब। पहिला 5 सम्म थियो, अहिले अब विद्यार्थी नि अलि कमै छन् होला। अब गाउँ छन त छन्, कति घर छन् यहाँ ट्याक्कै थाहा भएन जनसङ्ख्या चाहिँ। अब एकचोटि यसो गाउँतिर गएर आऊँ न, यता के रहेछ, कतिको के छ। ढिलो भयो यार, 3:30 भइसकेको छ यार। यति चिसो छ नि यहाँ, यस्तो चिप्लो छ यार पुरै। यो घाम पर्ने होइन यहाँ है पुरै।
10 मिनट पछाडि भयो।
बिहान त घाम लाग्छ होला चाँडै।
यता यताको त मान्छे पनि छैन होला हौ।
ल अब यता जाऊँ सर। र
अब त राम्रो भएको
के छ, पहिला हामी जमाना हिँड्दै आएर अनि यता चटपट खान गएर होइन, चटपट होइन भोक लगाएर खाजै खान जाऊँ भनेर आएको, केही थिएन, आखिरमा चटपट खाएर फर्क्यो हामी। लगभग यो कति वर्ष पहिला कुरो हो है, बाख्रा डराएर भएको यार। नभाग नभाग परि परि कहाँ चर्न आएको भएको त। गाउँको अवस्था भन्ने हो यो के भन्ने हो, केराघारी छ पुरै है, धेरै धेरै चाहिँ केरा लाएर रहेछन्। लगभग पहिला लाइन नै थिएन, अहिले त लाइन साइन नै आइपुग्यो छ। यहाँ अलि समस्या भनेको पानीको समस्या छ जस्तो लाग्छ मलाई होइन, पानीको अलि समस्या छ, नत्र अरू त खासै अब समस्या त भइहाल्यो नि, रोडबाट यति माथि भएपछि, अब गाउँघर भएपछि अरू यस्तै हो। अब जनतन मान्छे बसिरहन् भइरह। ल यही नै हो, अब फर्किनु पऱ्यो। अब उतापट्टिको साइडमा जाऊँ हामी होइन, उताको बाटो जाऊँ एकचोटि के छ, अनि अर्को बाटोबाट निस्क्यौँ ल हामी चाहिँ। ल ओ उहाँ चाहिँ टावर चाहिँ उहाँ रहेछ, उहाँ माथि हो एनडिसी एनसेलको। यता छैन है, के छ गाउँ घर के छ यता?
मेरो घर लास्ट।
ए यतैबाट तपाईँ घर चाहिँ?
कहाँबाट आउनु भएको र?
ए तलबाट भेल्लन टाँडी।
सोध्नु।
अहिले मान्छे पहिला भन्दाखेरि मान्छे अलि घटे जस्तो छ अहिले होइन?
भेलटाँडीमा ठ्याक्कै राजुको घर आसपास कि
अँ क्या त्यतै कोइराला राजुकै
देउपट्टिलाई चिन्नुहुन्न?
देउपति कन्टेल।
देउपट्टि मेरो मिजु
अँ ए
किन नचिन्ने।
मेरो त मिजु त सोध्दा तलको चोकमा पनि छ।
ए
के कामले आउनुभएको र?
यसो हामी
त्यत्तिकै यसो डुल्न आज धेरै भएको थियो नआएको, के पहिला पहिला आइराख्यो नि त, त्यही भएर नि आज नि यस्तो जाऊँ भनेर।
5-6 महिना भएन।
यहाँबाट गयो भने सिधै लास्टमा पुग्छ मेरो घर।
ए
सोध्दै हो।
ए जान त पहिला त गएको, त्यही केही थिएन केही, त्यही भएर अनि। ए
तपाईँको घरसम्म बाटो जान्छ?
अँ सिधै गयो यता कोदो खाने भए जानु, कोदो छ
त्यही त नि होइन, अब यताबाट यता जाने।
त्यो त यतै
यता के मेला लाखा उता लाखा र भलिबल सब आले लाखा
है आले हो। यहाँबाट गएर तल नजर्ने।
यो गाउँ हुर्जीले भन्छ नि अघि होइन, हुर्जीले त भन्छ नि यहाँ त।
हुर्चीले यो हुर्चीलाई आले अनि उता डमार हो क्या।
कहाँ? अँ यस्तो बाटो छ त्यहाँ भान्ज्याङमा पुगेपछि पछ्याएर छ नि, यता
अँ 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 त्यो त थाहा।
ए अँ पत्ती छेलबाट।
नजाने यस्तो छ, यताबाट जाने आले ठ्याक्कै पुग्छ मेलामा।
अँ ए
कता हिँड्नु तपाईँ अनि?
म यता भोलि सङ्क्रान्ति यस्तो छ नि, मान्छे नभएको छ बाख्रा काटेर काटिदिने आउनु भनेर नि यता।
ए
ए
त्यहाँ दोकानहरू त्यता छ कि होइन?
यहाँ पो यता पनि छ नि,
त्यता नि
यता कति घर छन् यता चाहिँ अहिले?
यता 37,
37 घर।
यता 17
ए
कता अनि आलेतिर?
आलेतिर
त्यो त अलि धेरै छ नि, त्यता त अलि छ। ल हुन्छ त नि।
मेलामा जाने हो भने आलेतिर जाने हो भने यता नजाने। अहिले अघि आउनुभयो होला नि, पछाडि आउने यतै मर्ने सिधै।
अँ त्यो चौतारो।
ए
दोकान उयो नजिकै छ यहीँ।
ए ल हुन्छ हुन्छ ल।
ल ल।
ल यस्तै रहेछ गाउँघरको अवस्था, खासै मान्छे त छैन नि।
10 9 जना पप्पा।
कहाँ तिमीहरू घर त्यहीँ सबैको? कहाँ हो तपाईँ?
कोही कोही त्यहाँ छ, कोही उता छ, उता छ, कोही कोही उता छ, कोही कोही उता छ।
ए
खोइ कता गयो? त्यो ऊ त्यो किसानको ऊ त्यो गुरुङ नचाएको चाहिँ ऊ त।
ल ऊ त भुरुङमा भुरुङ नचाहेको यस्तो दामी। यो पहिला पहिला हामी खेलिन्छ है सानोमा, अहिले अब धेरै भयो नखेल्या।
चाहिँ भुरुङ कसरी नचाउने भनेर चाहिँ यस्तो ल अलि अलि जुम हानौँ, जुम हानौँ, ट्याक्क नजिक जाउँ। यस्तो दामी भयो, भएन यार। यस्तो छ यहाँको। यता चौतारा सौतारा आएपछि ट्याक्क त्यहाँ यता केही नै छैन। यहाँबाट बाटो त छ न त छैन क्या बाटो जान्ने क्या, यताबाट त्यहाँसम्म मात्र छ। यताबाट गइयो भने चाहिँ पुगिन्छ यो हालेतिर। यहाँ हिमाल देखियो यस्तो दामी, अलि खुले छैन खुल्न त। ल यति नै हो यहाँको। अब यताबाट हालेतिर निस्किन सकिन्छ। हामी आइयो अब हाम्रो यात्रा चाहिँ। ल अब आजको भ्लग चाहिँ अब यहीँ एन्ड भयो। अब खासै केही भएन, यहाँ आइयो घुम्यो होइन। यही यता आएको देखाउन यहाँ कस्तो छ आज बाटो, बाटो कस्तो छ, गाउँघर के छ भनेर धेरै भएको थियो नआएको, आइयो। ल अब आजको भ्लग चाहिँ यहीँ एन्ड है त। ल खासै केही भएन, आजको भ्लग चाहिँ नर्मल भयो, ट्याक्क आइयो देखाइयो होइन। ल टिल then next vlog है। ल बाई बाई।
ढङ्ग पनि पुग्दैन त।
है कति वर्षपछि हो
एकदम धेरै पछि
मास्टर हो पहिलाको भुरुङको।
हानिन्छ क्या अब।
यस्तो छ।
खेलाडी अब सुताएर हान्छु बाबुले त। यसरी त बरु हान्नु सकिन्छ होला। छोइएकै छैन।
भलिबल खेल्दैनन् कतिखेर?
खेल्छन्, अलि पछि आउँछन्।
एकछिनपछि।
धेरैजना मान्छे आउँदैनन्।
केटाकेटीले खेल्ने जस्तो सुरुमा सिक्ने बेलाको खेल्ने जस्तो हान्नुपर्ने भयो क्या, घुम्दैन जस्तो भएको।
भएन।
भएन, I'm so sorry भन्नु यसको लागि। ल बाबु तिमीले घुमायो यार, जान्ने भयो।